दर्शकबिन, जो कोहीको पनि होस उड्ने, सबैलाई रुवाउने भिडियो हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। यति बेला म विराटनगरको टिचिङ हस्पिटलमा आएको छु। एकजना युवतीको यस्तो अवस्था भएको छ कि पक्कै पनि त्यो हामीले देखाउने नै छौँ। बहिनी नरुनु न, के भयो? तपाईँले बोलाउनु भयो यहाँ, फेरि रुँदै हिँड्नु हुँदैछ, के भयो बहिनी? यो त बसेर समस्याको समाधान पो गर्नुपर्छ त, यसरी रुएर कहाँ हुन्छ हौ बहिनी? बस्नु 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 त्यहाँ, यसरी रुएर समस्याको समाधान हुन्छ त? अब तपाईँले समस्या हामीलाई बताउनुहुन्न अनि कहाँ अनि रुएर मात्रै हुन्छ? तपाईँको लागि हामी यत्रो टिम तिनजुरे अनलाइन टिभी र मेरो इटहरी न्युज हामी आइरहेको छौँ। अब तपाईँले कुरै भन्नुहुन्न, अब रुएर मात्रै हुन्छ। अघि फोनमा त पुरै बोल्दै हुनुहुन्थ्यो फोनमा त, अनि हामीसँग अहिले अब बोल्नुहुन्न, रुएको रुएको मात्रै गर्नुहुन्छ, हिँडेको हिँडेकै। अब यहाँ बोलाउनु भयो, हिँडेको हिँडेकै गर्नुहुन्छ। नरुनु, यो त समस्याको समाधान भनेको त हामीले गर्न सकिन्छ पो त। हामी त मान्छे पो त, हामी मान्छे हो, हामीले बुझ्न बोल्यो भने समस्याको समाधान हुन्छ, हामीले गर्न सकिन्छ समाधान। यसरी रुएर त कहाँ हुन्छ? के भएको बहिनी खास भन्नुहोस् त?
मेरो भाइलाई किडनीमा समस्या, दुइटै किडनीमा समस्या देखाएको छ।
भन्नु त।
अनि अहिले आइसियु लेभल 3 मा राखेको चाहिँ 8 दिन भयो लगभग। अनि उपचार गर्दै गर्ने क्रममा हाम्रो आर्थिक स्थितिको कारणले चाहिँ अहिले उपचार रोकिएको छ। हामी सक्दो परिवारले कोसिस चाहिँ गऱ्यौँ, तर अन्तिममा आएर पैसाकै कारणले औषधिदेखि लिएर चेक जाँचदेखि लिएर केही पनि गर्नु छोड्नु भएको छ। त्यसैले
डाक्टरले चेक जाँच गर्नै छोड्यो,
हजुर,
खर्चै नभएर।
खर्च नभएर त्यही फाइनेन्सियलकै कारणले गर्दाखेरि अहिले आज 7 लाख रेडी गर्नु भन्नुभएको, तर हाम्रो अवस्था चाहिँ त्यो पैसा 7 लाख रेडी गर्नेसम्म थिएन। त्यही भएर आज भाइ चाहिँ आफ्नो रोगसँग लडिरहेको छ।
डाक्टरले के भन्नुभयो अहिले?
डक्टरले भन्नुभएको छ अब तत्कालै पैसा डिपोजिट गर्नुभयो भने उपचार हुन्छ। उपचार गर्दै क्रममा चाहिँ भाइलाई सुधार आउन सक्छ, तर अब अप्सनै छैन हामीसँग। भए सबै सक्दो आफूसँग भएको जति सबै पैसा सक्यौँ। अहिले 1 रुपियाँ साथमा नभएको कारणले चाहिँ हजुरहरूलाई आफ्नो दुःख पीडा सुनाउनको लागि केही सहयोग मिल्छ कि भनेर तपाईँहरूलाई।
भनेपछि अहिले डिपोजिट राखेर मात्रै ट्रिटमेन्ट सुरु हुन्छ, त्यही भन्नुभयो डाक्टरले?
हजुर, त्यही भन्नुभयो, राख्नै पर्यो, 7 लाख राख्नु भन्नुभएको छ।
डिपोजिट राख्नै पर्यो। कति राख्नुपर्ने? 7 लाख।
हजुर, हामीसँग त्यस्तो पैसाको अवस्थै छैन अहिले निकाल्ने।
कति छ तपाईँहरूसँग? 7 लाख नगरेसम्म ट्रिटमेन्ट सुरु भएन।
हजुर,
केमा छ भाइ चाहिँ अहिले? केमा राखेको छ?
आइसियु लेभल 3 मा राखिरहेको छ।
डिपोजिट गरेपछि ट्रिटमेन्ट सुरु भयो होइन?
हजुर,
के हो भाइको नाम चाहिँ नि?
भाइको नाम दिनेश तामाङ हो,
कति वर्षको?
21 वर्ष।
तपाईँको नाम?
मेरो नाम सरिता तामाङ,
कुन तामाङ पर्नुभयो?
ङार्बा।
जुन माथि गएर कुराकानी गरौँ ल, यहाँ पानी पर्न थाल्यो। यहाँ यस्तो पीडा भइसकेपछि हामीलाई फोन गरेर बोलाउनु भयो। हेर्नुहोस्, टिचिङ हस्पिटल यहीँनिर तपाईँले दृश्यमा देखिराख्नु भएको छ। टिचिङ हस्पिटलकै पछाडिपट्टि आएर उहाँको कुरा राख्दैछौँ। के उहाँको भाइलाई बचाउन सकिन्छ? यो सबै तपाईँहरूको हातमा छ र पक्कै पनि उहाँ बहिनीको चाहिँ आँसुलाई पुस्नुहुन्छ भन्ने हामी पूर्ण आशा पनि गर्छौँ र यी बहिनीको कुराहरू अझै पनि हामी राख्नेछौँ। यी बहिनी रोएको रोएको छ, माथिबाट नै हस्पिटलबाट निस्किनु बित्तिकै हाम्रो अनुहार देख्नु बित्तिकै उहाँ रुँदै रुँदै यता तल आउनुभयो होइन? र हामीले उहाँको क्यामेरा हतार हतार फिट गरेर अहिले उहाँको कुरा राख्यौँ र हामी पक्कै पनि क्यामेराबाट केही क्षणपछि हामी उहाँसँग बसेर मजाले कुराकानी गर्नेछौँ। पक्कै नै भिडियो अन्तिम समय सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, 21 वर्षीय दिनेश तामाङलाई बचाउनको लागि हेर्नुहोस्, 27 वर्षीय कि सरिता तामाङ, हेर्नुहोस् सबैलाई चाहिँ हात थापिराख्नु भएको छ, तडपी तडपी हिँडिराख्नु भएको छ। हेर्नुहोस्, यति बेला भाइ जिउँदो लास बनी हेर्नुहोस् पछाडिको टिचिङ अस्पतालमा भर्ना त गर्यो, तर हेर्नुहोस् डिपोजिट नभएको कारणले, डिपोजिट रकम उहाँहरूसँग नभएको कारणले यति बेला उहाँको उपचार भइरहेको छैन, ट्रिटमेन्ट भइरहेको छैन, आइसियुमा थन्किरहेको छ। यस्तो कालो दिन आएको छ उहाँहरूको जीवनमा। हेर्नुहोस्, यो भिडियो अन्तिमसम्म एउटा दिदीको माया भाइप्रति कति रहेछ, यी दिदी कहाँ कहाँसम्म पुगेनन्, भएको पहाडको जति पनि घर जग्गाहरू सबै सकिसके है, कसैलाई पनि रहर हुँदैन चाहिँ यस्तो मिडियामा आउनु, तर उहाँ रहरले होइन बाध्यताले अन्तिम अवस्था पुगिसकेपछि घर जग्गा सबै सकिसकेपछि अन्तिममा भाइको ज्यान बचाइदिनुहोस् भन्दै तपाईँहरू माझ आउनुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। रुनुभयो त बहिनी बोल्दा बोल्दै, अघि पनि रुँदै रुँदै हिँड्नुभयो। रुएर हुँदैन, समस्याको सावधान होइन, हाँसेर मान्छे हिँड्नुपर्ने हुन्छ होइन। हृदय रुए पनि हाँसेर हिँड्नुपर्ने हुन्छ। पीडा जति भए पनि पीडालाई भुलेर समस्याको समाधान कसरी हुन्छ त्योपट्टि जानुपर्छ। बहिनीको नाम त के हो भन्नुभयो?
सरिता तामाङ मेरो नाम।
सरिता तामाङ।
हजुर।
घर चाहिँ कहाँ हो?
धनकुटा राजारानी चौबिसे।
चौबिसे।
हजुर।
अनि के हो यो बताइदिनुहोस्, फेरि पनि तपाईँको कुरा सुन्न चाहनुहुन्छ।
मेरो चाहिँ भाइलाई बिरामी भएर तत्काल अपरझट बिरामी भएर चाहिँ मैले टिचिङ हस्पिटल लिएर आइसियुमा लेभल 3मा राखेको 7 दिन भयो आज।
हजुर,
7 दिनसम्म चाहिँ हाम्रो अब जति सक्दो जे जति थियो सबै बेचेर, जग्गा बेचेर हुन्छ कि आफूसँग भएको गरगहना बेचेर सबै गरेर उपचार गऱ्यौँ। उपचार गर्दै जाँदाखेरि डक्टरहरूले पनि रोग दिन प्रतिदिन रोगहरू हरेक बडीमा देखाइदिनु भयो। अनि पैसाको अभावले गर्दा आज औषधि नै रोकिएको छ।
अहिलेसम्म भाइको उपचारमा कति खर्च भइसक्यो नि?
उपचारमा लगभग 20 लाख क्रस भयो।
20 लाख सकिसक्यो।
हजुर,
कहाँ कहाँबाट 20 लाख चाहिँ ल्याउनु भयो उपचार गर्नुभयो?
20 लाख गाउँघरको सहयोग, एउटा समाजको नाताले गाउँघरको सहयोगले प्लस पहाडको जग्गा अलिअलि थियो, त्यो जग्गा सबै बेचेर आफूले आफू स्कुल टिचिङ काममा आबद्ध भएकोले गर्दा अलिअलि कमाएको पैसाले सबै जति सकिन्छ त्यसले उपचार गऱ्यौँ भाइलाई।
ए
गर्दै गर्दै जाँदा त्यतिले पनि नपुगेर आज भाइको मेडिसिनदेखि लिएर चेक जाँच सबै रोकिएको छ।
तपाईँ शिक्षिका पनि हो?
हजुर,
तपाईँ बोर्डिङ स्कुलमा पढाउनुहुन्छ कि नेपाली स्कुलमा?
बोर्डिङमा
कति क्लाससम्म पढाउनुहुन्छ?
सानै क्लासलाई हो।
कति हुन्छ तपाईँको स्यालेरी?
स्यालेरी 8देखि 10 हजारसम्म हुन्छ।
को को हुनुहुन्छ परिवारमा?
बाबा, मम्मी, भाइ, म। घरको जिम्मेवारी अब भाइदेखि ठुलो मै हो, मैले गरिरहेको छु।
रासन पानी
किनभने बाबुआमा अब त्यस्तो पढ्नु भएको छैन, पहाडको मान्छे, त्यसैले खेती किसान गर्नुहुन्छ, तर त्यसले खाना लाउन पनि नपुग्ने अवस्था हुन्छ कहिलेकाहीँ। त्यसैले भाइले पनि आफैले गर्दै थियो आफूले सक्ने, तर एक्कासी यस्तो बिरामी हुँदा चाहिँ हामी धेरै समस्यामा पऱ्यौँ।
जस घरको जिम्मेवारी बोकेर हिँड्नुभएको एकजना तपाईँ छोरी, घरमा सबै कुरा ल्याउने तपाईँ नै हो।
हजुर हजुर, जे जति आफूले गर्न सकेको कमाइले घरमा यसो बाबुआमालाई रेखदेख, भाइलाई यसो कपडाहरू त्यहाँसम्म चाहिँ सकिन्थ्यो आफ्नो कमाइले।
राजारानी कुन स्कुलमा टिचिङ गर्नुहुन्थ्यो?
राजारानी भन्दा पनि राजारानी मेरो घर हो र म चाहिँ अहिले हाल विराट चोकमा बसाइ छ। विराट चोक, हजुर, सुकुना क्याम्पसमा मेरो पढाइ त्यहीँ कन्टिन्यू भइरहेको छ अहिले पनि।
कुन स्कुलमा?
पढ्दै पढाइ सँगसँगै आफूले सक्ने जब त्यही स्कुलमा हो।
अनि त्यही 8-10 हजार तपाईँको सेलरीले बुवा आमालाई हेरचाह, लत्ता कपडा गर्ने तपाईँ त्यसले नै हो?
हजुर, त्यसले नै हो। त्यही हो दाइ, मेरो घर परिवारले सक्ने जति हामीले गऱ्यौँ र समाजले अनि सहयोग गर्नुभएकोले जति गरेर लगभग 15-20 लाखै पैसा सकिसक्यो। धेरै ऋणहरू पनि लियौँ हामीले। अब अन्तिम अवस्थामा केही उपाय नपाएर यसरी सहयोगको हात फैलाउन बाध्य भएको छौँ।
अहिले ऋणमै हुनुहुन्छ?
हजुर, ऋण पनि छ,
लगभग कति जति होला ऋण?
ऋण पनि छ, 6-7 लाख जति नै होला ऋण पनि। मम्मी बाबाले यसो घुमाइराख्नु भएको छ ऋण। अब मैले गरेको जागिरले त कति पुग्छ 8-10 हजारले। अहिलेको जमानामा लाउनु र खानु नै गाह्रो धौधौ हुन्छ। त्यही पनि आफ्नो स्थितिलाई त्यही अनुसार चलाउँदै अघि बढ्दै थिएँ।
पढ्दै पनि हुनुहुन्छ फेरि होइन?
हजुर, पढिरहेको छु।
आफू पढ्नु पनि पऱ्यो, बाबुआमालाई खर्च पनि दिनु पर्यो,
हजुर,
घर व्यवहार पनि थाम्नु पर्यो होइन। अन्तिममा तपाईँ मिडियामै आउन बाध्य हुनुभयो। दर्शकबिन, पक्कै पनि हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ उहाँको कुरा। एउटा चेलीले पढ्दै पनि छिन्, आफै पनि पढ्दै छिन् र पढाउँदै पनि छिन्। 8-10 हजार जागिरले के गरौँ नेपालमा? तपाईँहरूलाई आफै थाहा छ होला। एउटा होटलमा पस्नुहोस्, तपाईँले कफी 2-4 वटा खानुहोस् साथीभाइसँग, 8-10 हजार सकिन्छ। अहिलेको जमानामा केही पनि होइन 8-10 हजार। हेर्नुहोस्, त्यो पनि पुग्दैन। यी चेलीले 8-10 हजार चाहिँ तलबले कसरी पुऱ्याउँछिन् होला? त्यो पनि हिँड्दा हिँड्दै काम गर्दा गर्दै। हेर्नुहोस्, आज एक्कासी यो परिवारमा कालो बादल छायो, वज्रपात पर्यो। हेर्नुहोस्, अब के गर्ने उपाय नभएपछि सहयोगी दातासम्म हात फैलाउनका लागि उहाँ बाध्य भएका छन्। अघि पनि भनिसके, उहाँ रहरले होइन बाध्यताले। पक्कै पनि यो भिडियो सम्पूर्ण सहयोगी दातासम्म पुर्याइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जति तपाईँले सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँ बहिनीले पक्कै पनि एउटा सहारा पाउँछन्। उहाँको आँसु रोकिनेछ, उहाँको आँसु पुछिनेछ। त्यो आँसु रोक्नुमा र पुछ्नुमा तपाईँहरूकै हात छ। हेर्नुहोस्, ती 21 कि 22 वर्षको भाइ भन्नुभयो, 21 वर्षको भाइलाई बचाउनका लागि यी चेली हेर्नुहोस्, उहाँ तडपी तडपी हिँडिराख्नु भएको छ।
21 वर्ष।
यति बेला उपचार नपुगेर, उपचार नभएर हस्पिटलमा जिउँदो लास पनि लडिरहेको छ। जब डिपोजिट भयो तब मात्रै उपचार हुने होइन।
हजुर, आज चाहिँ तत्कालै 7 लाख रेडी गर्नुहोस् अनि तपाईँहरूको बिरामीलाई त्यही अनुसार मेडिसिनहरू, महँगो महँगो मेडिसिनहरू चलाउनुपर्छ, होइन भने ढिलो भइसक्यो डिसिसन दिनै। हिजोदेखि नै भन्नुभएको, तर हाम्रो अब आर्थिक स्थितिको कारणले गर्दा हामीले फ्याट्टै डिसिसन दिन सकेनौँ। अब 7 लाख 6 लाख भनेको हाम्रो लागि ठुलो कुरा हो। अब 8-10 हजार हुने मान्छेसँग त्यो 6 लाख 7 लाख भनेको नर्मल कुरा होइन। त्यसैले के गर्ने के नगर्ने यो स्थितिमा म।
अहिलेसम्म के डिसिजन त्यत्तिकै आइसियुमै छ।
हजुर, आइसियुमै छ।
जब 7 लाख रुपियाँ डिपोजिट भयो तब मात्रै ट्रिटमेन्ट सुरु हुन्छ है।
हजुर,
अब के लाग्छ बहिनी, तपाईँले भाइलाई बचाउन सक्छु या सक्दिनँ जस्तो लाग्छ?
अब त्यो सक्ने नसक्ने भन्दा पनि अब सकभर चाहिँ अब आफ्नो स्थिति हेरेर चाहिँ पछाडि सर्न मन लाग्छ, हार नै खान मन लाग्छ। तर अब केही मनले सहयोग भन्ने कुरा मागेर देऊ यति उति भन्ने कुरा होइन। अब सम्पूर्ण सबैजनाले एउटा मनले सहयोग गर्नुभयो भने अवश्य पनि मेरो भाइलाई केही सुधार आउला, केही निको होला भन्ने आशले नै आज यहाँनिर आएको छु।
हेर्नुहोस्, बोल्ने शब्दै छैन। अब यी एकजना चेली घरको मुल्की, घरको गार्जेन भनेकै यी एकजना चेली छिन्। अब यी चेलीले के गर्ने त? म अझै दोहोऱ्याउनै चाहेँ यो शब्द। उहाँ एकजना शिक्षिका हुनुहुन्छ, 8-10 हजार चाहिँ तलब छ। उहाँ आफै पनि पढ्दै हुनुहुन्छ। उहाँको जीवनमा, उहाँको जिन्दगीमा उहाँको लागि खर्च गर्ने कि उहाँ पढ्ने कि? हेर्नुहोस्, बुवा आमालाई पनि खर्च पेल्नु पर्यो। एक्कासी भाइ यस्तो हुँदाखेरि उहाँ छाँगा जस्तै भएर झर्नुभएको छ। र तपाईँलाई सम्पूर्ण देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ सहयोगी दाता, सहयोगी मन होइन। नरुनु, अघि नै धेरै रोइसक्नुभयो तपाईँ। कति दिन भयो रोएको तपाईँ?
रोएको भन्दा पनि अब भाइको अवस्थाले चाहिँ यो मेरो मन थाम्न नसकेर, उसको पीडा देखेर, यो गरिबीपनले देखेर आफूले केही गर्न नसकेको कारणले चाहिँ आफैलाई धेरै रुवाएको पनि छ। भोलिको दिनमा पनि केही गर्नु सक्दिनँ होला भन्ने एउटा सोचले आफैलाई भित्रभित्रै मारेको छ। केही छैन अब, त्यही एउटा भाइ हो, उसको पनि सोच होला, विचार होला।
अब दिन प्रतिदिन भन्छ, अब म छिट्टै निको हुन्छु होला दिदी भन्छ उसको बोलीले।
त्यस्तो भन्छ है?
हजुर।
के के भन्छ अरू भनिदिनुहोस् त भाइले।
निको हुन्छु होला, घरमा पनि यहाँ अब खर्च धेरै भइसक्यो, अब त्यत्रो 20-21 वर्षको मान्छेले बिरामी अवस्थामा पनि त्यो सोच्छ भने उसले आफ्नो स्थिति हेरेर नै मलाई त्यसरी कुरा गरेको होला जस्तो लाग्छ। र भोलिको दिनमा मेरो भाइलाई हस्पिटलदेखि निकाल्नु पऱ्यो भने यही गरिबी र पैसा नभएको कारणले निकालिन्छ। त्यसैले चाहिँ मैले आफ्नो पीडा सबैलाई खुलेर भनेको छु।
गरिबीको पीडा पक्कै पनि यी बहिनीको कति वर्ष पुग्नुभयो?
म 27 लागेँ।
के पनि नाम भन्नुभयो?
सरिता तामाङ।
सरिता तामाङ, 27 वर्षीयकी सरिता तामाङको कुराले जो कोहीको पनि आँसु झर्छ। हेर्नुहोस्, गरिबपनले गर्दाखेरि आज केसम्म हुँदो रहेछ मान्छेको जिन्दगी। पक्कै पनि कोही अजम्बरी त छैनौँ। हेर्नुहोस्, मान्छेलाई केही दिनको लागि, मान्छे केही दिनको पाहुना मात्रै हो यो संसारमा। एक दिन यो संसार, यो धरतीलाई छोडेर जानै पर्छ। तर भर्खरको 21 वर्षीय भाइलाई बचाउन पाइयो भने त्यो जतिको ठुलो धर्म केही पनि हुँदैन। हेर्नुहोस्, सबैलाई रुवाउने भिडियो यो। हेर्नुहोस्, तपाईँहरूले, म सधैँ भन्ने गर्थेँ, मन्दिरमा गएर बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा पुण्य कमाइँदैन। मान्छेले मान्छे नै बचाउनु पर्छ, अनि चाहिँ पुण्य कमाइन्छ जस्तो लाग्छ। मेरो स्वतन्त्र विचार तपाईँहरूलाई म भन्दैछु। हेर्नुहोस्, आज ती कलकलाउँदो उमेरमा यत्रो ठुलो घातक रोग लागेको छ। दुइटै मृगौला फेल होइन?
हजुर, दुइटै मेरो।
हेर्नुहोस्, यत्रो ठुलो घातक रोगले सताइरहेको छ, जीवन र मरणको दोधारमा परिरहेको छ। हेर्नुहोस्, तत्कालको कुरा छ, अहिलेको कुरा छ। टिचिङ अस्पतालकै छेउमा छौँ हामी, आइसियुमा राखिरहेको छ। डिपोजिट नभएको कारणले गर्दाखेरि रोकिरहेको छ ट्रिटमेन्ट। हेर्नुहोस्, अब के सरिता तामाङको भाइलाई बचाउन सकिन्छ त? यो भगवानको हात पनि होइन, मानवको हात, तपाईँहरूकै हातमा छ यी सरिता तामाङको 21 वर्षीय भाइलाई बचाउनुमा। हेर्नुहोस्, दिदीले एउटा भाइको लागि चाहिँ जीवन बचाउनको लागि तडपी तडपी हिँडिरहेको छ। पक्कै पनि यी भाइको जिन्दगी जीवन बच्छ भन्ने आशले नै हिँडिराख्नु भएको छ। उहाँको आँखामा आँसु पुस्नुहुने, स्वदेश तथा विदेशमा हुनुहुने मनकारी भावना, मनकारी चाहिँ तपाईँहरू नै हुनुहुन्छ। हेर्नुहोस्, एउटा होटलमा पस्दाखेरि धनीमनीले दिनमा 40-45 हजार, 30-35 हजारको खाएर सक्छन्, तर त्यत्रो धेरै होइन। तपाईँहरूले यस्ता लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा जिउँदो लास बनी लडिरहेका भाइलाई 50 रुपियाँ 20 रुपियाँ गरेर धेरैले सहयोग गर्नुभयो भने त्यो एकदमै ठुलो धर्म हुन्छ। तपाईँले रक्सी खानुहोस् 5,000को, त्यसले मान्छेको जिन्दगी जीवन घटाउँदै लान्छ, मान्छेको जिन्दगीलाई तहस नहस बनाइन्छ। तर तपाईँले 20 रुपियाँ सहयोग गर्नुहोस् सरिता तामाङको भाइलाई, त्यो एकदमै ठुलो धर्म हुनेछ पक्कै पनि। र तपाईँलाई अहिले स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ, हामीसँग त धेरै सहयोगीदाता हुनुहुन्छ, धेरैको जीवन बचाउनु भएको छ, धेरैलाई जीवनदान दिनुभएको छ, धेरैलाई घर व्यवहार घर बनाइदिएका छन् है। अब चाहिँ घरै नहुनेलाई घर बनाइदिएका छन्। धेरै छन् सहयोगीदाताहरू देश विदेशमा। एकचोटि नमस्ते गरेर के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
सबैलाई नमस्कार, मेरो नाम सरिता तामाङ, घर राजारानी धनकुटा चौबिसे। मेरो भाइ आइसियुमा राखेको आज 7 दिन हुन्छ। मेरो आर्थिक स्थितिको कारणले चाहिँ आज मेरो भाइको मेडिसिनहरू सबै बन्द भएको छ। त्यसैले म हजुरहरूप्रति दुई हात जोडेर भन्दैछु, जति सक्नुहुन्छ त्यति नै एउटा मनले सहयोग गरिदिनु होला।
के भन्न चाहनुहुन्छ?
हजुर।
रोइसक्नुभयो, तपाईँको आँखाबाट आँसु आँसु झरिरहेछ। र अब तपाईँबाट हुने भाइलाई बचाउनु सक्ने केही पनि रहेन,
केही
केही रहेन है।
हजुर,
मात्रै आशा छ तपाईँले अहिले स्वदेश तथा विदेशमा हुनुहुने सहयोगी दातासँग मात्रै आश छ।
त्यही अलिअलि सहयोगले सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवा दिदीहरूले एउटा मनले एउटा आफ्नो घरभित्रै घटेको घटना सम्झेर मायाले केही पैसा दिनु, केही सहयोग दिनुभयो भने चाहिँ अलिकति सुधार आउला कि निको होला कि भन्ने आश छ। त्योभन्दा अरू अप्सन नै छैन मसँग कि लगेर जानु पर्यो घर। यो अवस्थामा फेरि उसको छटपटेको देख्दा, उसको पीडा देख्दाखेरि झट्टै लानु पनि नसकेर आज 2 दिन भयो, डिसिजन दिनै गाह्रो भयो हामीलाई।
छटपटेर बसिरहेछ।
हजुर,
कति सङ्घ संस्थाहरूले सहयोग गर्यो कि गरेन? कुन कुन सङ्घ संस्थाहरूले गर्यो सहयोग तपाईँलाई?
सङ्घ संस्थाले भन्दा पनि त्यही गाउँघरको समाजले सहयोग गर्नुभयो।
ए, गाउँघरको समाजले।
हजुर,
उहाँ अघि नै मलाई भनिसक्नुभयो थियो फोनमै, उहाँसँग खाना पनि खानुभएको छैन। त्यस्तो तपाईँले भन्दै हुन्थ्यो मलाई फोनमा, किन खाना चाहिँ खानुपर्छ नि त पनि, आफ्नो स्वास्थ्य पनि हेर्नुपर्छ नि त। जब आफू स्वस्थ भयो तब पो चाहिँ काम गर्न सकिन्छ, दिमाग आउँछ, कसरी समस्याको समाधान गर्ने त्यतापट्टि गइन्छ। अनि खाना चाहिँ किन नखानुभएको?
यो अवस्थामा दिमागले नै केही सोच्नै सकेको छैन। मरौँ कि बाँचौँ, मरौँ त ती बुढाबुढी बुवा आमालाई कसले हेर्ला भोलिको दिनमा। भाइको अवस्था यस्तो छ, त्यसैले अब खाना त खानु मनै लाग्दैन, तर घर परिवार सोचेर एउटा हौसला, आफूले पनि हार खायो भने कसले गर्दैला भन्ने सोचले चाहिँ अघि बढिरहेको छु।